सङ्घका राष्ट्र अध्यक्ष, एकदमै मिलनसार, अत्यन्तै कुशल कलाकार, धेरै प्यारो व्यक्तित्व दाउजीज्यू। अनि यसै गरी आफू सरकारी जागिर पछाडि पनि, राष्ट्रको सेवा पछाडि पनि आफ्नो जात, आफ्नो धर्म, आफ्नो भाषाको लागि केही गरौँ भन्ने हेतुले दिनरात आफ्नो व्यस्त कामहरूलाई छोडेर यस क्षेत्रमा निरन्तर हिँडिरहनु देख्नुभएको मेरो एकदमै प्यारो मित्र, बागमती चलचित्र सङ्घ बागमती प्रदेशका उपाध्यक्षज्यू आसमान वाइबज्यू र यस चलचित्रका निर्देशक, उहाँलाई म एउटै नाम दिन चाहन्छु। उहाँ अघि थोरै उहाँ अलिकति भावुक हुनुभएको थियो, त्यसको विषयमा म फेरि कुरा गरौँ। उहाँलाई एउटा म नाम दिन चाहन्छु। उहाँलाई म राम्रोसँग चिन्छु विगत लामो समयदेखि। उहाँलाई एउटा एकदम योद्धा भन्न चाहन्छु। उहाँ एउटा योद्धा, उहाँको विषयमा फेरि पनि आउँछु म। उहाँ चाहिँ यस चलचित्र थुजेका निर्देशक कमल रुम्बाज्यू। अनि यसै गरी यस चलचित्रको निर्माण पक्षमा हुनुभएको मेरो चेलीहरू हुनुहुँदो रहेछ, उहाँहरू र सम्पूर्ण उपस्थित हुनुभएको तह तहका आदरणीय पत्रकार मित्रज्यू, साथीहरू सम्पूर्णलाई म लसो फ्याफुला नमस्ते भन्न चाहन्छु। आज अघि प्यारो भाइले अघि कुरा राख्नु भएको थियो, तामाङ चलचित्र सङ्घले आज इतिहासमा एउटा इँटा थप्न सफल भएको छ भन्नुभएको थियो। बिल्कुलै एकदमै सही कुरा गर्नुभयो। थुजेजे चलचित्र, यो थुजेजे चलचित्र यसको आज गीतहरू रिलिज हुँदै गर्दा गीतमा अत्यन्त मिठो अभिनय देख्न पाइए। यसमा कोरियोग्राफरज्यूले पहिला नै भनिसक्नु भएको थियो, उहाँ गैर जाति हुनुभएको पनि उहाँले एकदमै न्यायपूर्ण ढङ्गले कोरियोग्राफ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तामाङ चलचित्रकर्मीहरूलाई, सिङ्गो तामाङ चलचित्रकर्मीहरूको समूहबाट तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँको उपस्थितिले तामाङ चलचित्रलाई पक्कै पनि के उत्साह दिनेछ भन्ने आशा राख्दछु। र समग्रमा यो चलचित्र त हेर्न बाँकी छ। आज जति दुईटा गीतहरू हेरेँ, यो कुनै पनि चलचित्रहरूभन्दा कम छैन, कुनै पनि म्युजिक भिडियोहरू अहिलेका चल्तीका भिडियोहरूभन्दा कुनै पनि कम देखिनँ। यसमा फेरि थोरै एउटा कुरा जोड्न पाएँ। तामाङ चलचित्र सङ्घमा म तामाङ चलचित्र क्षेत्रमा म लागेको लगभग 11-12 वर्ष भएँ कलाकारितामा। र यहाँभित्र धेरै मेरो चेलीबेटीहरू धेरै पाउँछु म। उहाँहरूको अभिनयले मलाई एकदमै खुसी तुल्याएको, म एकदमै धनी छु। यहाँ लोसरका सञ्चालिका मेरो बहिनी हुनुहुँदो रहेछ, यहाँ अभिनय गर्ने मेरो बहिनी हुनुहुन्छ, यहाँ चलचित्र निर्माणमा पनि मेरो चेली हुनुहुन्छ। यस्तै गरी तामाङ चलचित्रको अन्य धेरै चेलीहरू हुनुहुन्छ। समग्रमा सबैलाई म चेली ठान्छु, तैपनि जातले एउटा थालले नै चेली पनि धेरै पाउँछु। उहाँहरूको यो हिम्मतलाई म एकदमै आभार भन्न चाहन्छु, किनभने तपाईँहरूको आगमनले मलाई उत्साह जागेको छ। मैले गरेको यात्रामा आज केही सही छ र तपाईँहरू सम्पूर्ण आउनु भएको छ, यसले मलाई एउटा मेरो परिवार मसँग छ है भन्ने खालको एउटा महसुस गराउँछ। र सधैँ आजको दिनसम्म पनि यो क्षेत्रमा लागिरहन एउटा अवसर प्रदान भएको छ। अघि हाम्रो निर्देशक कमल रुम्बाज्यूको लागि म एउटा उहाँलाई म एउटा खेलाडी किन भन्न चाहन्छु होला भनेदेखि उहाँ हेर्दा सलिम देख्नुहुन्छ, उहाँ भर्सटाइलै देख्छु म। उहाँ जति आज नम्र व्यवहारले बोल्नुभयो, उहाँको काम गरेको ताल हेर्दाखेरि साँच्चीकै तामाङ चलचित्रसम्म टिक्न र बिक्नलाई त्यति सजिलो छैन। मैले विगत लामो समयदेखि यहाँ धेरै व्यक्तिहरूसँग नजिकबाट चिन्छु, यहाँका विशेष निर्माता भन्नेहरू, विशेष कलाकारहरूसँग धेरै नजिकको सम्बन्ध छ। उहाँले अघि एक्लो पर्नुभयो भन्नुभयो, यहाँ त एउटै घरमा सिद्ध्याउनलाई पछि पर्छ। यहाँ एउटा सिनेमा सुरु गर्दाखेरि सबैजना भेला हुन्छ, तर सिनेमा सकिँदाखेरि कोही पनि हुँदैन, किनकि उहाँलाई थाहा छ अब मेरो खिचिसक्यो, मेरो आउँछ, उहाँले नमस्कार गर्नुभयो भने म जान्छु, होइन भने म जाँदैन। उहाँले अर्कै कुरालाई त्यति चासो दिनुहुन्छ, कस्तो खालको चरित्र खेल्नु भएको थियो, तपाईँको रोल कस्तो हो त्यो। कृपया म सम्पूर्ण कलाकार मित्रहरूलाई यो भन्न चाहन्छु, कलाकारकोमा लामो छोटो जस्तो सुकै आफ्नो क्यारेक्टर होस्, त्यसलाई पूर्ण निभाउन सक्ने एउटा कलाकारको क्षमता हो। भनिदिन्छन् एउटाले, तपाईँ त मारे रहेछ नि यसमा, तपाईँले त ढाले रहेछ नि यसमा, त्यतिको भरमा आफूलाई यो यात्रामा साथ दिने मान्छेहरूलाई छोडेर तपाईँ जता जानुहुन्छ भोलि ठोकेर एक दिन यही ठाउँमा आउनुपर्छ।
किनकि तपाईँको ढोका खोलिदिएको पहिलो आविष्कार गर्ने व्यक्ति त यो फिल्मको एउटा युनिट हुन्छ। त्यही भएर कलाकारितामा म सम्पूर्णलाई अनुरोध गर्ने गर्छु, आफूलाई जुन क्षेत्रमा पहिलो पहिलो ब्रेक दिएको व्यक्तिलाई कहिले भुल्ने नगरौँ। भलै त्योभन्दा पछिका चलचित्रहरू धेरै राम्रो गर्न सकिन्छ। कलाकारिता त आफै सिक्ने पेसा हो, कोही कसै त्यति सिपालु भएर आएकै हुँदैन। त्यही माथि हामी तामाङ जातिको कलाकार, हामी जान्दै देख्दै सिक्दै जाने। विगत म पनि त्यही हिसाबले नै आउँदैछु, आजसम्म पनि सिक्दैछु। आज कारणवश तामाङ चलचित्र सङ्घको नेतृत्व मेरो हातमा आएको छ। एकदमै गम्भीर विषय हो। म आज चलचित्रमा के सिक्दैछु, मैले राम्रोसँग के अभिनय बुझेको छैन, माया गर्नु भएको छ त्यो आफ्नो ठाउँमा छ, तर पनि मैले बुझेको त केही पनि छैन। म सिक्दै गर्दा आज तामाङ चलचित्र सङ्घको नेतृत्वमा मेरो काममा आएको छु। म आज सिक्दै गर्दा चलचित्र गरौँ कि भिडियो गरौँ कि अब यो कार्यक्रमतिर हिँडौँ कि, यति सङ्कटमा छु, तैपनि मैले हरेस खाएको छैन। किनकि तपाईँहरू जस्तो माया गरेको धेरै हुनुहुन्छ। जति सक्छु त्यति काम गर्छु। र 12 वर्षसम्म जिन्दगीको सुवर्ण दिनहरूमा त यो क्षेत्रमा बिताएँ भने अब कति छ र समय, बाँकी समय मैले यही चलचित्रलाई समर्पित गर्छु। र तामाङ चलचित्रसँग अघि मित्रहरूले उठाउनु भएको कुराहरू के म भन्न चाहन्छु। आज संस्थाको कुराहरू गर्दै गर्दा तामाङ चलचित्रहरू किन बजारमा लाग्दैन, किन हलहरूमा लाग्दैन, यो प्रश्नहरू प्रायः सबै ठाउँमा सुन्ने गर्छु। तामाङ चलचित्रसँग पहलै गर्दैन हो कि के हो? यो सम्पूर्ण चलचित्रहरू लाग्ने, यो तामाङ चलचित्र किन नलाग्ने भन्नुभएको छ। तामाङ चलचित्र सङ्घले मात्रै होइन, विभिन्न मातृभाषामा 16वटा भाषाका चलचित्रहरू प्रदर्शन गर्न पाइन्छ। र एउटा यस्तो यहाँ एउटा सानो कुरा के छ भने काठमाडौँको हलहरूमा प्रदर्शन गर्नको लागि त्यति सजिलो छैन। त्यही भएर पनि हामी त्यो आग्रहमा कहिले पनि गएनौँ कि आज हामी सीमित बजेटमा हामी चलचित्र निर्माण गर्छौँ भने आज चलचित्र चलाउनलाई 5-7 लाखको हाराहारीमा हाम्रो प्रचार प्रसारमा खर्च हुन्छ, त्यो हामी जुटाउन सक्दैनौँ। आज पनि हामीले सेन्सर गरेर क्युमा राख्नुभयो भने हामीले चलचित्र हलहरू पाउँछ, तर चलचित्रको हल चाहिँ हेरेर पाउँछ। यो चाहिँ हामीले मान्नुपर्छ। किन भन्नुभयो भने जुन केजिएफले पाएको हल त्यो मेरो हजुरले पाउँदैन। यहाँ हामीले त्यो लेभलको चलचित्र बनाउन सक्यौँ, त्यो लेभलको अडियन्स क्रिएट गर्न सक्यौँ भने हामी बल्ल त्यो ठाउँमा पुग्छौँ। अहिले हामीले पाउने हलहरू भनेको ख घ ङ, जुन हलहरूमा हाम्रो तामाङ दर्शकहरू कहिल्यै बस्न मान्दैन। यो कुरा हामीले स्मरण गरे हुन्छ कि हामी यतिखेर यो चलचित्रहरू लगेर हलमा जानु भनेको हामी नदीमा हम्फाल्न जानु हो। म तामाङ चलचित्र सङ्घ अध्यक्षले किन यस्तो कुरो भनिरहेको छ, हलमा नचलाउनुहोस् भन्नुभयो भने पहिलो हामी अग्रिम तयारी हुनुपर्छ। आज केजिएफबाट, पुष्पाबाट, आरआरआरबाट के कुरो सिकौँ? त्यो चलचित्रहरू पनि जातीय चलचित्र, भाषीय चलचित्र, प्रान्तीय चलचित्रहरू हो। हिजो त यो हल, नेपालको हलहरूमा यो चलचित्र थिएन। आज यसको व्यापार हेर्नुहोस्, इन्डियामा आज यसको पहिलो श्रेणीमा यसको बक्स अफिस कलेक्सन छ। किनकि उनीहरू एकजुट हुन जानेको छ, हामी एकजुट हुन जान्दैनौँ, फुट्न जानेको छ। अनि हलमा गएर हामी चारजना, जबकि आजको यो कार्यक्रममा हाम्रो कलाकारहरू उपस्थित हुँदैन भनेदेखि भोलि हाम्रो चलचित्र हेर्न को दर्शक आउँला भन्नुहोस् त। त्यही भएर पहिलो कुरा हामी जुट्नु जरुरी छ, हाम्रो तयारी गरौँ। आजको दिनमा म तामाङ अडियन्सहरूलाई थोरै गुनासो के गर्न चाहन्छु भने यो चलचित्रकर्मीहरूको आजको यो जुन चलचित्रकर्मीहरूको एउटा मेहनत छ, यसलाई म सेल्युट गर्छु, किनकि म चलचित्र बुझ्छु, म इतिहास बुझ्छु। आज जति जसले फुर्ती गरे पनि तामाङ इतिहासलाई यदि तामाङ सङ्गीत या तामाङ चलचित्रलाई यदि कोहीसँग इतिहास राख्ने हो भने त्यो तामाङ चलचित्रै हो। आज म्युजिक भिडियो जस्तो बनाउनुहोस् त्यसले वैधानिकता पाउँदैन, एउटा चलचित्र बनाउनुहोस् त्यसले वैधानिकता पाउने हो कि इतिहासमा उसको नाम रहनेछ। आज 144 चलचित्रमा पर्छन् होला यो थुजेजे, यो ठाउँ कसैले उघार्न सक्दैन, यो थुजेजेको ठाउँ हो। यो भविष्यमा यसको अधिकार राइट उसले पाउनेछ। आज 6वटा चलचित्र बनाउनु भएको रहेछ हाम्रो कमल डुङ्गोजीले। त्यो 6वटा चलचित्र उहाँको नाममा भइसक्यो, त्यो कसैले लुटेर लुटिँदैन। एउटा चलचित्रमा त मैले पनि काम गर्ने अवसर पाएँ। उहाँको चलचित्रमा अभिनय गर्दा मलाई एउटा खुसी के लागेको थियो भने उहाँ एउटा यो तामाङ फिल्ममा अलिकति फरक खालको व्यक्ति मैले देखेँ। यहाँ के पनि नजान्ने तर म के आउँदैन भन्नेहरू भन्दा पनि जान्नेहरू धेरै छन्। सबैले एउटा भनौँ कि लिड क्यारेक्टर त म मान्दिनँ, तर भन्छन् सबैले हिरो हुने चाहना गर्छ, म पनि हिरो भएर खेलिरहेको छु। तर हिरो चाहिँ सबै चिज हो जस्तो मलाई लाग्दैन, किनभने हिरो बनाउनलाई भिलेनको जस्तो ठुलो क्यारेक्टर कोही पनि हुँदैन। जब भिलेन थियो र पो हिरो छ, जब हिरोलाई जन्माउने बाबुआमा छ र पो हिरो हुन्छ। र पनि मान्छे हिरोको लालायित भएको ठाउँमा कमलजी यस्तो व्यक्ति देखेँ, उहाँलाई मैले झट्ट हेरेँ। अहिलेको समकालीन हामीहरूमध्ये भनौँ मेरो त्यहाँ ऱ्याङ्किङ राखौँ, हामीहरू त्यस्तो विधि ट्यालेन्टप्रति त कोही छ जस्तो मलाई लाग्दैन। उहाँ सबै विधामा काम गर्नु तर हिरो खेल्नु भएको मैले देखेँ, किनभने यो उहाँको एउटा त्याग हो। उहाँले धेरै कलाकारहरूलाई अवसर दिनुभएको छ र अवसर नबुझ्नु भएको साथीहरूलाई चाहिँ म एकचोटि अनुरोध गर्न चाहन्छु कि अहिलेको समयमा बिरलै पाउँछ यो व्यक्तिहरू। म हिरो खेल्दिनँ, तपाईँ हिरो खेल्नुहोस्, म यहाँ बाउ खेल्छु, म सङ्गीत गर्छु भन्ने कमै भेट्छ। भनेदेखि एउटा फुल प्रोजेक्ट ह्यान्डल गर्नको लागि कति समस्या पर्छ त्यो म राम्रोसँग बुझ्दछु र राम्रोसँग त्यसको अनुभव पनि छ। र उहाँलाई एउटा कुरो म के भन्न चाहन्छु, उहाँमा कि धेरै बिरामीतिर मेरो साथीभाइ आएन, म एक्लो परेँ। तपाईँले एउटा कुरो के याद राख्नुहोस् भने विगतमा मैले चलचित्र क्षेत्रमा प्रवेश गर्दै गर्दा म एउटा पुरानो मोटरसाइकल चलाउँथ्यो, पुरानो गाडी चढ्थेँ र त्यो गाडीहरू चलाउँदा धेरै कुरो बिग्रिरहन्थ्यो मेरो। त्यो बनाउँदै बनाउँदै म आज यति पाको भइसकेँ, आज मेरो गाडी कहिले पनि बाटोमा बस्दैन र आज नयाँ किन्ने जान्नेहरूको सबैको गाडीहरू बाटोमा बसेको देख्छु। त्यो के भन्नु होला, जो सङ्घर्षबाट गुज्रेर आउँछ, जसले धेरै मिहिनेत गरेर आउँछ, त्यो व्यक्ति अति नै परिपक्वता हुन्छ। तपाईँले आफूले जन्माएको सन्तानलाई 11-15 वर्षमा हातमा समातेर भात खुवाउने गर्नुहोस्, 16 वर्षमा श्रीमती ल्याउने बेला पनि भातै खुवाइदिनुपर्छ। त्यसलाई 1 वर्षको दिनमा उसलाई काम गर्न हराउनुहोस्, सम्भवतः उसको आँसु झर्छ होला, तैपनि उसले 5 वर्षमा आफै कमाउने हैसियत राख्दछ। त्यही भएर तपाईँलाई म फाइटर भन्छु, यो हिम्मत नहार्नुहोस्। एउटा तपाईँ मार्सल आर्टिस्ट व्यक्तित्व हुनुहुन्छ, यो चिजलाई तपाईँले राम्रोसँग मनन गर्नुहोला। तपाईँले गर्नुभएको जुन यात्रा सम्भवतः तपाईँको जीवनभरि नै यो यात्राले यति तपाईँले मजबुत बनाउँछ कि भोलिको दिनमा धेरै कलाकारहरू तपाईँ निर्माण गर्न सक्नुहुन्छ। तपाईँ हुँदाखेरि त तपाईँको कहिल्यै अर्थ लाग्दैन, त्यो तपाईँ ढुक्क हुनुहोस्। जहिले त दाइलाई पनि सँगै हुँदाखेरि ए खाएर आउनु भएछ भनेर उता फर्किन्थ्यो। जब नौमुदाको दिनमा उहाँको प्रशंसा भयो नि, त्यो अथाह थियो। सायद तामाङ कलाकारित्वमा गैर तामाङलाई यति धेरै मान सम्मान कमाउनु भएको अरू तामाङ बिरलै होला। त्यही भएर यो कार्यहरूमा आजको भोलिको लागि आशा नराख्नु। तामाङ कलाकारमा लागेको साथीहरूलाई म ठोक्क गरेर भन्छु, तपाईँले गर्नुभएको यात्राबाट आजको भोलि घर बनाउँछु भनेर नसोच्नुहोस्, किनभने त्यो त्यति सजिलो छैन। तपाईँले गर्नुभएको काम आजको भोलि तपाईँले मान पाउँछ भनेर नसोच्नुहोस्, तपाईँ मृत्यु हुनैपर्छ। तर गर्न नछोड्नुहोस्। मान्छेको जिन्दगी त सबैले एक दिन यो गर्ने धन त्यागेरै जानुपर्छ, त्यसपछि कमाउने सम्पत्तिलाई अकुल सम्पत्ति भन्ने हो। तपाईँले आज कमाउनु भएको सम्पत्ति छोराछोरीले बेचेर जान्छ, तर तपाईँले यो गर्नुभएको काम कसैले बेचेर जाँदैन। यो सिङ्गो तामाङ चलचित्रले यदि भोलिको दिनमा हाम्रो पुस्ताहरूले आइफा अवार्ड हङकङमा गएर गऱ्यो भने तपाईँको नाम एनाउन्स गर्न भुल्न पाइँदैन, किनभने तपाईँले गर्नुभएको 6वटा इन्टरभ्यू घरको जगमा तपाईँको हकमा रहन्छ। त्यही भएर भोलिको लागि गर्ने इतिहासको लागि आज हरेस नखानुहोस्। आज कुनै बेला भन्ने गर्थ्यो नि गौतम बुद्धले पनि कुनै बेला यतिसम्म पनि उसले दुःख पायो कि जसलाई बस्नलाई सुद्धा ठाउँ दिएन, उसँग हिँड्ने शिशुहरूले छोडेर हिँडे। आज उहाँको नामबाट विश्व प्रख्यात छन्। र अर्को कुरा, जब व्यवसायीकरणको कुरा आउँदाखेरि म एउटा कुरा जोड्न चाहन्छु, जुन समस्या हामी बिच त्यसरी आयो कि जसलाई हामी चाहेर पनि नकार्न सक्दैन। सायद यदि यो बेलामा तपाईँ हामी जस्तो योद्धाले खुट्टा लडबडायो भने हाम्रो चलचित्र जगत समाप्त हुन्छ। यो चाहिँ ग्यारेन्टी। अहिलेको भन्दाखेरि सामाजिक सोसल मिडियालाई विरोध गरे जस्तो हुन्छ। अहिलेको युट्युब र यो टिकटक भन्ने चिज तामाङ गीत सङ्गीतको लागि यति प्रहार भएर आयो, जुन कुरा बुझ्दैन तर वास्तवमा भित्रसम्म त मिसाइले खत्तम पारिसक्यो। किनकि हाम्रो समुदाय सानो। हिजोको दिनमा केही चलचित्र भर्खर दावा फिल्मजीले भन्नुभएको थियो, हेटौँडा गएर मैले चलचित्र अवार्ड जितेँ। आज गएर तपाईँ त्यहाँ गएर सो गर्नुहोस्, आज मान्छे हुँदैन। किन भन्दा आज मान्छेलाई रमाउनु पर्ने भएको छ। आज 15 सेकेन्डको फिल्म पाए पुग्यो।
आजको दिनमा चलचित्र हेर्ने फुर्सद छैन। हिजो हाम्रो चलचित्रहरू सिडीमा आएर कलाकार चिन्थ्यो, सिडी लगेर किन्थ्यो, टिभीमा हेरेपछि अलिक ठुल्ठुलो स्क्रिनमा त देख्ने। आजको युगको यही गीतहरू आज हाम्रो 75% जनसङ्ख्या हामीलाई हेर्ने हाम्रो भ्युवर्सहरू इन्टरनेटको पहुँचभन्दा अलिकति टाढा छ। उहाँहरूले हेर्ने भने सानो फाइलमा देखिने हो र त्यो कलाकारहरू चिन्दैनन्। त्यही भएर आजको यो समयमा यो टिकटक युट्युब हुन त विश्व बजार यसको क्रेज ठुलो छ। यो अमेरिका र चाइनाले आफ्नो राइट खुम्च्याउनको लागि यो सफ्टवेयरहरू बनाएको हुनसक्छ। यसले हाम्रो चलचित्र जगतमा यस्तो घाटो पराएको थियो कि आज यो यति दुःख गरेर गीत बनाउनु भयो, आज यहाँ खर्चै गर्नुभयो यो प्रेस मिटको लागि, यो ओपनिङको लागि। जो युट्युबमा एकछिनमा हेर्नुहोस्, यो नाना थरीको काम कमेन्ट आएर बस्छ, चित्तैमा हेर्नुहोस्, चित्तैमा गाली गर्छ। हिजोको दिनमा त्यही एउटा अडियोलाई किनेर लगेर 60 रुपियाँमा किनेर लगेर घरमा अरूलाई बजाउनु दिँदैन थियो, बिग्रिन्छ भनेर। त्यो बेलाको गीत सङ्गीतलाई माया गर्ने हेर्नुहोस् त, तामाङ सिडी त कसैले बाँड्दैन थियो, किनकि मलाई हेर्नुपर्छ। आज सित्तैमा पाएको छ, सित्तैमा गाली गर्छ। तामाङ चलचित्र हिजोको भन्दा आज निर्माणको लागि हाई भएको छ। टेक्निसियनदेखि हरेक चिजमा हामी डेभलप हुनै पऱ्यो। खै क्वालिटी यस्तो फिल्म बनाउनु भन्दा त चुप लागेर भएको त्यति मजाले भन्दै थियो, यो छातीमा दुख्छ, चाहे त्यो जुनसुकै चलचित्रलाई भन्नुहोस्। किन भन्नु होला भने सित्तैमा यति घाटोमा काम गरिरहेछ, गाली खान त होइन नि। आज यो थुजे छे चलचित्र बनाउन कसैको गाली खान त होइन नि, मेरो समुदायलाई के गरौँ। यो बौला पेसा हो। म कलाकार साथीहरूलाई के भन्छु भने बौला पेसा हो। बौलालाई यो अघि हाम्रो कमलजी एकदम भावुक हुनुभयो, तपाईँ बौलालाई के को भावुक हुने? यो ढुङ्गाले हान्नुहोस् कि लठीले हान्नुहोस् कि, किन यो पेसै बौला। यहाँ भर्खरै यहाँ खुसीको कुरो घरबाट छुटेर आज यहाँ चाहिँ को मर्ने सिन गर्नुपर्छ, उहाँ उहाँ रोएर बस्नुपर्छ। तैपनि भोलि गएर युट्युबमा के भएन भने फ्याट्ट गाली गर्छ। भनेपछि त्यो सहनशक्ति हामीमा हुनुपर्ने छ। पहिला पहिला मलाई पनि धेरै रिस उठ्थ्यो, त्यत्रो दुःख गरी फाइट गरेर हुन्छ, के गरेर हुन्छ, तामाङ कलाकारले हेर्नै मन नलाग्ने, ए भगवान् नहेर्नु, गाली चाहिँ किन गर्नु? यार मेरो समुदायको लागि गरेर थोरै न, व्यक्तिको लागि म एउटा बन्छु भनेर होइन। आज उहाँ साथीभाइले पनि एउटा जानकारी के भन्न चाहन्छु हो भने तामाङमा सायद विशिष्ट व्यक्तिहरू होलान्, करोडौँ अर्बौँको गाडी चढ्ने व्यक्तिहरू होलान्, तर बाहिरीबाट मान्छेले हेर्दाखेरि तामाङको हिरो को भन्दाखेरि यही व्यक्ति, यही मान्छेहरू मात्रै हुन् तामाङको, किनकि प्रतिनिधित्व यहीले गरिरहेको हुन्छ। भोलिको दिनमा जनजातिले पाउनुपर्ने तपाईँको हरेक ठाउँको उहाँले पाइरहेको हुन्छ भनेदेखि तपाईँले गाली होइन, तपाईँसँग होला राम्रो नीति होला, राम्रो ज्ञान होला, आफ्नो जातको कलाकारलाई सिकाउनुहोस् न। 500को टिकट काट्नु पऱ्यो भने संसारै बेचे जस्तो हुन्छ। युट्युबमा गएर अझ भएन वाइफाई गयो भने डाटा हाली हाली गाली गर्ने मान्छे कति रहर लाग्यो। अनि यसले गर्दाखेरि आफ्नो समुदायलाई मैले भाँच्दैछु भन्ने कुरा कहिले पनि हिक्क राख्दैन। र अर्को कुरा हाम्रो प्रतिस्पर्धाको कुरा गर्नुभयो साथीहरूले, म एउटा कलाकार पनि भएको हुनाले धेरै थोरै कुरामा म पनि रिसर्च गर्छु, के कुरो बुझ्छु, के कुरो बुझ्न खोज्छु। यो पब्लिसिटीको विषय र यो कलाकारिताको स्टार्टअपको विषयमा मैले एउटा कुरा के पाएँ भन्नु होला भने आज सलमान खान दबङ टुरको लागि आउँदैछ, पर्यटक मन्त्री नमस्कार गरेर एयरपोर्ट पुग्नुहुन्छ। किन भन्नु होला उहाँले आयोगले बनाए, उहाँहरूले एकचोटि आउनुलाई 10 चोटि मान्छे हिजो भर्खर सोहेल खान आएर ठाउँ हेर्दैछ, यतिजना सुरक्षाकर्मी चाहिएको छ। हाम्रो कलाकार त होइन त्यो, त्यो नेपाली कलाकारले भोग्ने समस्या हो यो। फेरि कुरा के छ भनेदेखि उहाँहरूले एउटा आफ्नो पब्लिक फिगर भएपछि एउटा ठाउँमा बस्नुहुन्छ। हाम्रो साथीहरू के भयो भने एउटा भिडियो सुटिङ गर्न जानुहुन्छ भने भिडियो 5 मिनट आउँछ, 20 मिनटको भिडियो खिचेर हालिसकेको हुन्छ, अनि त्यसको भिडियो के हेर्ने? अनि उताको ममा पास्टरमा भेट्यो भने त्यही कलाकार भेट्छन्, उता गयो भने त्यही कलाकार भेट्छन्, अनि पैसा तिरेर किन हेर्ने? एउटा कलाकारको क्रेज बढाउनको लागि आफ्नो कति चिजहरू त कलाकारले कम्प्रोमाइज गर्न जानुपर्छ कि खाना मन लाग्ने कुरो छोडेर हिँड्नुपर्ने अवस्था आयो। किनभने आज यो कलाकार उहाँ खेल्नुहुने, अभिनय गर्नुहुने एउटा कलाकारले केही कुरा बिगार्नु भयो भने सिङ्गो तामाङ समुदायको इज्जतलाई घटाउँछ। उहाँले त्यो कुरा एप्रिसिएट गर्नु पर्यो। भनेदेखि कलाकारहरूले आफूलाई यति सस्तो बनाउनु, यति रहरिलो बनाउनु भएन कि रहर लाग्यो कि उफ्रिहाल्ने, गएर नाचिहाल्ने। एउटा मेरो घर रोसी 7 विगत 12 वर्षदेखि धेरैवटा प्रोग्राम त्यो ठाउँमा हुन्छन्, तर अहिलेसम्म एउटा प्रोग्राम मैले सहभागिता भएन। किन भन्नुभयो भने गाउँकै भनेर हेला गर्छन्, त्यत्तिकै अनुहार देखाएर आफ्नो खिल्ली उडाउनुभन्दा बरु त्यो प्रोग्रामको अन्त्य लागिदिने राम्रो, म व्यस्त छु है भनेर सुतिदिएको राम्रो। बरु अस्ट्रेलिया गएर मैले प्रोग्राम गरेँ, तर आफ्नै गाउँ म जन्मेको ठाउँ जहाँको पानी खाएर म हुर्केँ त्यो ठाउँमा मैले साथ पाउँदिनँ भनेपछि हामीमा यही चेतना कमी छ। आज इन्डियन सिनेमामा जातीय साउथ इन्डियन फिल्मको यही एउटा मूल उनीहरूको एजेन्डा हो कि उनीहरूको आफ्नोलाई माया गर्छ, उनीहरूको कलाकार कालो होस् गोरो होस् फेप्चे होस् उनीहरूको प्रान्तमा त्योभन्दा चलचित्र अरूको उनीहरूले हेर्दैन। भनेपछि आज हेर्नुहोस् त, इन्डियन सिनेमालाई पछाडि राखेर नेपालमा आक्रमण व्यापार गर्न थाल्छ। आज नेपालको हाम्रो मेगा स्टार भन्नेलाई 10 कोस परेर धकेलिसक्यो एकचोटि। अब यो त सुरुवात मात्र हो, भर्खर आउँदैछ। पुष्पा, आरआरआर, एउटा केजिएफ, तिनवटा सिनेमा रिलिज हुँदाखेरि नेपाली कलाकारको सातो पुतो खायो। ल भन्नुहोस्, नेपालमा पछिल्लो समयमा मैले बुझेको कलाकारितामा नेपालमा साँच्चीकै स्टार्टअप कभर गरेर हिँड्न जाने कलाकार अनमोल केसी। आज अनमोल केसी जस्तो व्यक्तिलाई 10 कोस पछाडि धकेल्छ भने हामीले आजदेखि त्यो हुन थालेन भनेदेखि हामी कहाँ पुग्छौँ होला? त्यो हुरी त हामीले थाम्न सक्दैन। आज हामी मोफसलमा यो सिनेमा लाउने त छोडिदिनुहोस्, हामी पोस्टर टाँगेर लागेको हुँदैन। त्यही भएर हाम्रो जनसमुदायलाई बुझ्नु जरुरी छ आफ्नो चलचित्रलाई माया कसरी गर्ने। यो चलचित्रलाई हामीले प्रोत्साहनको लागि हामीले के कस्तो भूमिका निर्वाह गर्न सक्छ। आज 3 नम्बर क्षेत्रको प्रदेश हाम्रो अध्यक्ष हुनुहुन्छ विनायकज्यू। 3 नम्बर प्रदेशको अहिले मूल जनसङ्ख्या 55 लाख छ। 55 लाखमा त्यहाँ जो कोही पनि तामाङ अति धेरै छ भने तामाङ नभएको गैर तामाङ सबैले तामाङ बुझ्ने खालको छ। भनेदेखि 3 नम्बर प्रदेश एउटा राम्रोसँग सो भइदियो, 300को दरले टिकटमा त सेभ भयो भने तामाङ फिल्मलाई कसले छुन सक्नु? आज गएर कमलजीको गाउँमा गएर यो फिल्म सो गरेर फुर्सद छैन भनेर उनीहरू लाग्नुहुन्छ। भनेदेखि उहाँले 6 महिना लगाएर यो सिनेमा बनाउनु भयो, 6 महिना उहाँले फुर्सद निकाल्नुभयो, 3 घन्टा हेर्नलाई 300 रुपियाँ तिर्नलाई फुर्सद छैन, उहाँ बल्ल हेरेर के फिल्म बनाएको भनेर उक्साएर हिँडिने हाम्रो अवस्था छ। त्यही भएर चलचित्र विकास बोर्डसँग त हामी नीतिगत लडौँला, तर बौद्धिक हिसाबले हाम्रै समुदायहरूभित्र लड्नुपर्ने छ। आज भक्तपुर, बौद्ध यी क्षेत्रहरूमा घ्याक्क कोही व्यक्तिसँग ठोकिँदाखेरि कि सङ्गीतकार पर्छ, कि गायक पर्छ, कि नायक पर्छ। यति धेरै कलाकार छन्, यति धेरै समूह छ, खोइ त यहाँ केहीले अर्कोलाई खुट्टा तानेदेखि सोचै बनाउँदैन। अहिले पहिलोचोटिको अहिले यो डिसलाइक अलिकति हटाएछ। पहिलोचोटि कोही कसैको गीत फिल्म भयो भने अर्को टोली डिसलाइक ठोक्नलाई रेडी भएर वाइफाई हटाउनुपर्छ, त्यो प्रिमियर टाइम अगाडि राख्नुपर्छ, आउने बित्तिकै ठोकिहाल्नुपर्छ, यस्तो हिरो उस्तो हिरो। त्यो भएको हुनाले हामी आकाशतिर हेरेर हामी ठोक्दैछौँ। पहिलो कुरा हामी कलाकारिताभित्रमा एक हुनु जरुरत छ। अघि दाउजीले भन्नुभयो, सङ्गीतकर्मी सङ्घले विभिन्न राष्ट्रमा शाखाहरू गठन गरिसक्नुभयो। तामाङ चलचित्र सङ्घले पनि यही खालको नीति ल्याउनको लागि पहिलोचोटि बागमती प्रदेश गठन भएको छ तामाङ चलचित्र सङ्घको। तामाङ चलचित्र सङ्घले त्यति धेरै पनि शाखाहरू गठन गर्न नपाउनु रहेछ, बल्ल पहिलोचोटि हामीले प्रदेश गठन गर्नु भनेर घटना आएको छ, त्यो पनि हामीले एउटा मात्रै गर्न सके। आज एउटै भएको ठाउँ पनि म सुन्छु 3 महिना भइसक्यो अरे हाम्रो मिटिङै भएको छ भनेर कुरा सुन्छु। उहाँ केन्द्रीय कमिटी पनि हुनुहुन्छ, चलचित्र सङ्घको केन्द्रीय कमिटीको मिटिङ बोलाउँदाखेरि मरेर मरेर कोरम पुगाउन गाह्रो भइरहेको भनेदेखि अब विस्तार त गर्ने, चिठी मात्रै पठाएर विस्तार हुँदैन। आज आउनुहुन्छ, भोलि कार्य सुरु हुँदाखेरि मान्छे सबै हराइदिन्छ भनेदेखि यो अप्ठ्यारोहरू धेरै छन्, यो अवरोधहरू धेरै छन् तामाङ चलचित्रको अगाडि। आज म तामाङ चलचित्र सङ्घको अध्यक्ष, केन्द्रीय अध्यक्ष भएको हिसाबले र एउटा धेरै दुःख गरेर म पनि यो कलाकार क्षेत्रमा भएको हुनाले म एउटै कुरो तामाङ चलचित्र सङ्घबाट गर्न र सम्पूर्ण साथीभाइलाई एउटा आग्रह के गर्न चाहन्छु भने अब हामी एउटा नीति बनाउँ, यो प्रस्तावमा म जाँदैछु।
यो नीति चलचित्र विकास बोर्डमा हाम्रो प्रत्येक फिल्महरू तामाङ चलचित्र सङ्घमा दर्ता बिना कुनै पनि फिल्महरू दर्ता लिँदैन भनेदेखि प्रत्येक दर्ता भएको फिल्मको लागि चलचित्र विकास बोर्डमा प्रदर्शनको लागि हामी समय मिलाउनलाई त्यहाँ पत्रचार गरेका छौँ। यो पत्र अनुरूप हामीलाई त्यहाँ हल उपलब्ध गराउने कुरा भएको छ मातृभाषा प्रवर्धन समितिबाट। त्यो मातृभाषाबाट आएको हामीलाई त्यो सहुलियतमा सम्पूर्ण सिङ्गो तामाङ चलचित्र कर्मीहरूको पहलमा एउटा प्रिमियर त्यहाँ भव्य गरिदियो भने त्यहीको एउटा पहिलोचोटि पुस गर्ने ठाउँ त चाहियो, त्यहीँबाट प्रचार पाए पनि अलिकति राम्रो हुन्छ भने त्यहाँ हामीलाई अहिले नाचघरमा सो गर्दाखेरि कमसेकम 1 लाखभन्दा बेसी हामीलाई हलले नै पर्छ भनेदेखि तर त्यसलाई विकास गर्न त्यो पैसा दिनु परेन भने 1 लाखभन्दा माथिको पैसा हामीले त्यहाँ सङ्कलन गर्ने खालको एउटा नीति बनाउँ भन्ने खालको मेरो सोचमा साथीभाइसँग एक चरण सल्लाह पनि भएको छ भने मातृभाषा प्रवर्धन समितिको अध्यक्षसँग मेरो औपचारिक कुरा भएको छ। त्यो यदि सुरुवात हामी जगदेखि नै गर्नुपर्ने हुनाले आजै हलमा गयो भने हामी सम्भवतः यो चलचित्रहरूसँग हामीले आइया पनि भन्न पाउँदैनौँ, त्यो मलाई लाग्छ। त्यो भएको हुनाले हामी सुरु पहिला ग्राउन्डेडबाट सुरु गरौँ भन्ने एउटा नीति निर्माण गर्न लागिरहेको छ। यसमा तपाईँ सम्पूर्ण साथीभाइसँग म सरसल्लाह अनुरूप नै कसरी राम्रो गर्दा राम्रो हुन्छ त्यो गर्नेछु। अबको मिटिङमा तामाङ चलचित्र सङ्घले एउटा भर्खरै एउटा सामाजिक सञ्जाल भन्ने एउटा जुन छोटो चलचित्र पहिलोचोटि निर्माण गरेको छ। यो एउटा दुःखको कुरा के थियो भने तामाङ चलचित्र सङ्घलाई अवार्डको लागि फिल्मको अफर आउँदाखेरि हामीसँग चलचित्र थिएन। छोटो चलचित्रहरूको लागि कुरा गर्दाखेरि उहाँ चलचित्र सङ्घले नै पैसा तिर्दिनु भयो, हामी हाल्छौँ नभए हाल्दैनौँ भन्नेसम्म पनि हामीले दुःखहरू झेल्यौँ। आज तामाङ चलचित्र सङ्घको कागजातहरू छटपट्ट छ। दुःख लाग्छ यो कुराहरू किन भन्नुभयो भने एउटा सङ्घ सङ्गठनको लागि हाम्रो यहाँ विशेष गरी मित्रहरूलाई सम्पूर्ण जानकारी छ। एउटा सङ्घ संस्था हामी सञ्चालन गर्नको लागि के राम्रो व्यक्तिहरू दुई चारजना र संस्था दुरुस्त गर्न सक्ने व्यक्तिहरू भएन भने हामी सञ्चालन गर्न सक्दैनौँ। हाम्रो संस्था यति धेरै लथालिङ्ग थियो, भर्खर मात्र तपाईँहरू जस्तो एकदम जेनुन साथीहरूसँग भेटघाट भएर एउटा संस्थाले राम्रो गतिमा यसपालि भोगुन्डेको महोत्सव हामीले राम्रो गर्न सफल भयो। यसमा जनजाति महासङ्घमा हामीलाई पहिलो श्रेणीमा राम्रो काम गर्यो भन्ने खालको एउटा बधाई ज्ञापन पनि पायो। भनेदेखि अबको दिनहरूमा सङ्घ हामी कलाकार एउटै भएर सङ्घ नै कलाकार कसरी निर्माण गर्ने, आज जुन प्रस्ताव राख्नुभएको साथीहरू सम्पूर्ण संस्थामै हुनुहुन्छ आज भनेदेखि हामीको संस्था आफैले काम गर्दैन, संस्थामा त एउटा विधान हुने हो। त्यो विधानलाई कुन तरिकाले हामी सञ्चालन गर्ने तपाईँ हिँडेर जाउँ। भोलिको दिनमा आजको हाम्रो पुस्ताले दुःख पाए पनि भोलिको दिनमा अर्को पुस्ताहरूले पक्कै पनि यस्तै साउथ चलचित्र जस्तै एउटा आक्रमण व्यापार गर्न सफल होस्। हाम्रो चलचित्र कर्मीहरूको हौसला हिम्मतलाई म सधैँ कदर गर्छु भन्दै आज यस थुजेजे चलचित्रको गीत प्रदर्शनीको अवसरमा मलाई यहाँ बोलाउनु भएर धेरै हर्षित भएको छु। किन भन्नु होला भने मेरो चलचित्र, मेरो तामाङ चलचित्र म सधैँ माया गर्छु र आज अलिकति स्वस्थ चाहिँ थिएन, तैपनि यो चलचित्रको एउटा हौसला, एउटा साथीभाइसँग झलफलको लागि म समय मिलाएर आएँ र सम्पूर्ण परिवार, थुजेजे परिवारलाई धेरै राम्रो गर्न नसकोला तर राम्रो गर्ने कोसिस हामी सधैँ गरौँला। हामीले गरेको काम आज हिजो राम्रो जस्तो लाग्छ, आज ठिक्क लाग्छ भने भोलिको के राम्रो आशा कामहरू कल्पना गरौँ। गीत अत्यन्तै राम्रो बनेको छ, सफल होस्। यो चलचित्रलाई तामाङ चलचित्र सङ्घले गर्नुपर्ने साथ सपोर्ट र मेरो व्यक्तिगत तर्फबाट गर्नुपर्ने साथ सपोर्टको लागि म हरदम तयार छु भन्दै मेरो तर्फबाट र सिङ्गो तामाङ चलचित्र सङ्घको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु र मेरो दुई शब्द पनि यही समाप्त गर्न चाहन्छु। धन्यवाद।